सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र रमा वाग्ले। आदरणीय श्रोता, भोलि हरितालिका तीज, त्यसभन्दा अघिल्लो दिन अर्थात आज दर खाने दिन परेको छ। दर खाने दिन घर परिवारका सदस्य, छोरी बेटी आफन्त जम्मा भएर मिठा मिठा परिकार बनाएर रमाइलो गर्दै खाने प्रचलन छ। दर खाएको भोलिपल्ट तीजको दिन निराहार व्रत बस्ने भएकाले अघिल्लो साँझ पौष्टिक खाना खाने प्रचलन रहँदै आएको छ। तीजको अघिल्लो दिन मात्र दर खाने परम्परा रहे पनि पछिल्लो समय एक महिना अघिदेखि नै दर खाने प्रचलन चलिरहेको हामी देख्न पाउँछौ। पवित्र धार्मिक आस्था एवं परम्परा अनुसार मनाइने तीज पर्वको समयमा दर खाँदा के कुरामा ध्यान दिनुपर्छ, कस्ता कस्ता खानेकुरा खाँदा स्वास्थ्यलाई फाइदा हुन्छ, व्रत बस्दा के कुरामा ध्यान दिने लगायतका विषयमा हामी कुराकानी गर्दैछौ। यसको लागि हामीसँग हुनुहुन्छ पोषणविद डाक्टर कल्पना तिवारी। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हजुर, नमस्कार, धन्यवाद।
हामी हरितालिका तीजको पूर्व सन्ध्यामा छौं। आज हरितालिका तीजको व्रत बस्ने महिला दिदीबहिनीहरू बढी हुन्छन् हैन। त्यसको लागि आज दर खाने चलन पनि छ। हाम्रो परम्परा अनुसार, धार्मिक मान्यता अनुसार यो दर खाने प्रचलन छ। हुन त तीजको अघिल्लो दिन दर खाने चलन हाम्रो परम्परा रहँदै आए पनि पछिल्लो समय विभिन्न संघ संस्था र शहरी वातावरणले गर्दाखेरि त्योभन्दा अगाडिदेखि नै दर खाने प्रचलन बढिरहेको छ। दर खाँदाखेरि के कुरामा ध्यान दिनुपर्छ? कुराकानीको सुरुवात यसैबाट गरौँ।
हजुर, धन्यवाद। अब यसलाई चाहिँ तीज भनेको अब परिभाषा अनुसार तपाईँले पनि भन्नुभयो, व्रत बस्ने, विशेष गरी दोस्रो दिन चाहिँ हरितालिका, त्यो शिवजीको चाहिँ व्रत गर्ने बस्ने होइन, धार्मिक हिसाबले चाहिँ शक्तिको पूजा गर्ने, आराधना गर्ने हो दोस्रो दिन।
हजुर
अनि त्यसले गर्दाखेरि अब कस्तो भने अब भोकै बसेर गर्ने अर्थात् कम खाना खाएर गर्नुपर्ने हुनाले चाहिँ अब त्यसको लागि चाहिँ अघिल्लो दिन चाहिँ अलिकति थप भनौँ न, विशेष गरी दरको रूपमा चाहिँ पहिलादेखि चलिआएको चाहिँ थप दुध भयो, दही भयो, घिउहरू, यसको चिजहरू चाहिँ अलिकति थप खाने, जसले गर्दाखेरि भोलिपल्ट चाहिँ आरामले चाहिँ धेरै भोक नलागेकै अवस्थामा चाहिँ मजाले पूजापाठ गर्न सकिने, ध्यान गर्न सकिने भन्ने हिसाबले चाहिँ यो चलन भएको हो होइन।
हजुर हजुर
हुन पनि हो, फेरि चिल्लो भयो, दुध दही, यिनीहरूले चाहिँ भोक लाग्नलाई चाहिँ कम गर्छ, किनभने यसमा अलिकति क्यालोरी पनि हुन्छ, चिल्लो हुन्छ। गाउँघरमा चिल्लो दुधहरूको प्रयोग हुन्थ्यो पहिला, त्यसले गर्दाखेरि चाहिँ हुन्छ, अनि क्यालोरी पनि बढी हुन्छ। त्यसले गर्दा त्यो एकदमै त्यो बेलाको तरिका चाहिँ एकदम राम्रो, प्र्याक्टिस चाहिँ राम्रो हो। तर अब अहिलेको अवस्था चाहिँ फरक छ। यसलाई मेरो विचारमा छुट्याउनु पर्ने जस्तो लाग्छ कि अब पहिलाको चाहिँ के भयो भने वर्षौंदेखि माइती घर नआएर नआएका चेलीबेटीहरू माइती घरमा जाने अनि बाल्यावस्थाका साथीभाइहरूलाई भेट्ने, उत्सव गर्ने, गीतको रूपमा आफ्नो विशेष कुराहरूलाई चाहिँ प्रस्तुत गर्ने, दुःखका कुरा सुखका कुरा होइन, अनि मिठास लिएर मौलिकता आफै गाएर आफ्नै क्रिएसनबाट गरेका गीतहरू त्यसरी मिठो मिठो चाहिँ गाउने, सेयर गर्ने एउटा माध्यम थियो।
हजुर
त्यसले मानसिकलाई स्वास्थ्यलाई पनि राम्रो बनाउने चाहिँ एउटा तरिका थियो जस्तो लाग्छ मलाई। र मानसिक प्लस स्वास्थ्यको हिसाबले अब नाचगान गरिसकेपछि शारीरिक पनि त व्यायाम हुने भयो, शारीरिक पनि व्यायाम भयो। गीतले चाहिँ आफ्नो कुराहरू एक्सप्रेस गर्न सके भएर मानसिक कुराहरू पनि स्वस्थ, मानसिक स्वास्थ्य हुने भयो। त्यसो दुवैको लागि चाहिँ एकदम राम्रो थियो। तर अब अहिलेको अवस्था हेर्दै गयो भने चाहिँ तपाईँले भनिसक्नुभयो, बस महिनैदेखि अगाडि नै दर खाँदै जाने के, अब के साँच्ची नै यो दर भन्ने त भन्ने पनि एउटा प्रश्न उठ्छ।
हजुर
एक महिना अगाडिको लागि दर भन्ने त, एक दिन अगाडि खाने बेलुका खाने त्यो जुन चाहिँ थियो नि, त्यो वातावरणमा खानेलाई चाहिँ दर भनिन्थ्यो भने अहिले यसको परिभाषा नै परिवर्तन गर्न चाहिँ हुँदैन जस्तो लाग्छ। र म त के भन्छु भने यो एक महिनादेखि खाने, अगाडि बढ्दै जाने, यो तडक भडक गर्ने, खर्च गर्दै जाने चाहिँ त्यो तरिका चाहिँ दर भनेर त्यो शब्दको चाहिँ मिसयुज भन्छ नि, त्यो प्रयोग नै नगरौँ भन्न चाहिँ चाहन्छु।
हजुर
एउटा सभ्य महिलाले चाहिँ दरको डेफिनेसन चाहिँ बुझ्नु पर्यो, परिभाषा के हो बुझेर चाहिँ प्रयोग गर्नुपर्छ जस्तो लाग्छ। बरु त्यसलाई भेटघाट, दिदीबहिनीहरूको भेटघाट भनेर कार्यक्रम गर्दा के फरक पर्छ र दरै भन्ने शब्द चाहिँ किन प्रयोग गर्ने भन्ने पनि मलाई क्वेसन लाग्छ।
तीजको अवसरमा भेटघाट कार्यक्रम राख्दा पनि हुन्छ भन्नु खोज्नु यहाँले, होइन?
भइहाल्छ नि। तर समस्या के देख्छु भने नि, जो चाहिँ सधैँ जस्तो धेरै जसो भेटघाट भइरहेछ नि, उनीहरू आफै आफैको मात्र भेटघाट भयो के, त्यो पनि कतिको भेटघाट हो है। त्यो पनि अब यो समय चाहिँ हाम्रो जीवनमा थोरै छ, गर्नुपर्ने काम धेरै छ, हामी भेटघाट र खानेकुरामा मात्रै समय बिताइरहेछौँ, जसले गर्दा हाम्रो स्वास्थ्य पनि त्यति राम्रो भइरहेको छैन होइन। त्यसकारण कति त भने एउटा चाहिँ सभ्य महिलाले बौद्धिक विचार गर्ने हो भने चाहिँ यसलाई यसरी बढाउँदै लानुपर्छ भन्ने चाहिँ म यसको सहमतिमा चाहिँ छँदै छैन। तर अब यहाँले चाहिँ मलाई पोषणको विशेषज्ञको हिसाबले जुन सोध्नु भएको छ, यसमा चाहिँ म के भन्न चाहन्छु, हुन त सशक्तिकरणको हिसाबले महिलाहरू अगाडि आएको राम्रो हो त्यो भन्छु, म पनि सशक्तिकरणलाई मान्छु। तर सशक्तिकरण के को लागि होइन, हामी कुन डाइरेक्सनमा जाँदैछौँ, कुनतिर जाँदैछौँ भन्ने चाहिँ प्रत्येक महिलाहरूले एकचोटि सोच्नुपर्छ जस्तो लाग्छ। र तीजमा चाहिँ यो आफ्नो मौलिकता नगुमाइकन एक दिन अगाडि दरको रूपमा आफन्तहरू बसेर चाहिँ रमाइलो गर्नु हुनको लागि चाहिँ एकदमै म तीजको शुभकामना पनि दिन चाहन्छु सबैलाई। र अब दरको कुरा गर्दाखेरि हामी के गर्छौँ भने दर भनेर जुन खान्छौँ नि, एक दिन अगाडि खाने, भोलिपल्ट व्रत बस्ने हुनाले धेरै भोक भनौँ अथवा लामो समय नखाने हुनाले चाहिँ एक दिन अगाडि खानु, थप खानु, दही दुध घिउ खानु एकदम राम्रो हो। तर अब प्रश्न आयो सधैँ खाने दरको लागि चाहिँ के गर्ने त भनेर। कुनै पनि चिज कहिले काहीँ खाँदा कहिले पनि खराब हुँदैन, तर जब हामी त्यसलाई रेगुलर खान सक्छौँ, खान थाल्छौँ, दैनिक जस्तो खान थाल्छौँ, अनि त्यसपछि त्यसले असर गर्न थाल्छ। अब हामीले पोषणको हिसाबले हेर्ने हो भने दर भनेर भन्ने बित्तिकै हाम्रो दिमागमा सबभन्दा पहिला आउने भनेको खिर हो होइन, खिर, अनि त्यसपछि पुरी, तरकारी केही मात्रामा, त्यो पनि एकदमै कम मात्राको प्रयोग देख्छु म, खिर, अनि त्यसपछि सेलरोटी भयो, त्यस्तै मिठाईहरू भयो, त्यो कुरा चाहिँ अगाडि आउँछ कि दर भन्ने बित्तिकै। अब त्यसले गर्दा त्यो भित्र के छ त भन्ने कुरा बुझ्नु पर्यो हामीले, त्यो खानेकुरामा के पाइन्छ त भन्ने बुझ्नु पर्यो। त्यसले के दिन्छ भने अब जस्तो दुध, चामल, घिउ, अब केही मात्रामा काजु किसमिसहरू प्रयोग गरेर खिर बनाइन्छ, त्यसले गर्दाखेरि त्यो एकदमै क्यालोरी हामीलाई दिने चाहिने शक्ति चाहिँ प्रशस्त हुन्छ। त्यसकारण थोरै खायो भने त्यसले त्यति असर गर्दैन, कहिलेकाहीँ खाँदा ठिकै हुन्छ। तर अब सधैँ नै दैनिकै खान थाल्यो भने त्यसले चाहिँ कस्तो गर्छ भने हामीलाई चाहिने खानेकुरा चाहिँ कमी हुने भयो। अब यो क्यालोरी भने जेमा नि पाइने हामीले दैनिक खानेकुरा चाहिँ बढी हुँदै जान्छ। जस्तो भनौँ न दाल भात तरकारीमा जुन पाइन्छ त्योभन्दा चाहिँ हामीले खिर खाँदाखेरि चाहिँ लिमिट भयो कि जुन चाहिँ तरकारीहरू भयो, दाल भयो, यो कुराहरू चाहिँ घट्न गयो, सागपातहरू, फलफुलहरू कम खाने भयौँ हामीले, र एकैचोटि खिरलाई मात्रै हामीले जोड दियौँ। त्यस्तै अचारै खायो भने खिरसँग के खाने भन्दा आलु नै पहिला आउँछ है। आलु पनि क्यालोरीको लागि मात्र हो, यसले भिटामिन मिनरल्सहरूको लागि एकदमै त्यो नगन्य रूपमा मात्र पाइन्छ। भनेपछि खिर आउँछ है, चिल्लो, दुध, अनि त्यसपछि आलुको परिकार आयो, सेल आयो, पुरी आयो, मिठाई आयो। यो भनेको मतलब चाहिँ प्राय क्यालोरी मात्रै दिने खानेकुरा हुन्, तर हाम्रो शरीरको लागि सन्तुलित खानको लागि चाहिँ त्यो मात्र खाएर पुग्दैन। हामीले अन्नको समूह त हामी त्यसबाट पाइ नै हाल्छौँ। गेडागुडीको मात्रा कम हुन्छ यो दरमा चाहिँ, गेडागुडी चाहिँ एकदमै कम प्रयोग भएको देखिन्छ, त्यसकारण त्यो कम भयो। अनि अब हरियो सागपात र फलफुलहरू त ज्यादै कम हुन्छ यसमा, किनभने फलफुल केही मात्रामा हुन्छ, त्यो पनि प्रायः जसो केरा नै प्रयोगमा आइरहेको देखिन्छ, त्यसले चाहिँ क्यालोरी हाई हुन्छ होइन। तब जब कि हामीले खिरहरूबाट यो रोटीहरूबाट नै क्यालोरी बढी पाइरहेछौँ, त्यसमा थप फेरि क्यालोरी नै हुन्छ होइन। फलफुलमा पनि अरू फलफुलहरूतिर चाहिँ हामीले जोड दिनुपर्ने हुन्छ। त्यस्तै दुध, दही, माछा मासु अर्को हो, तर अब प्रोटिन चाहिँ केही मात्रामा हुने नै भयो, अनि क्यालोरी दिने खानेकुरा पनि भयो, तर यसमा हरियो सागसब्जी, तरकारी र फलफुलको मात्रा चाहिँ अलिकति कमै देखिन्छ यो दरमा।
हाम्रो समाजमा दर खाने प्रचलन छ, यहाँले भने जस्तै त्यस्तै किसिमका खानेकुराहरू दुधबाट बनेका अथवा कोही मासुजन्य कुराहरू पनि खान्छन् होइन, यी कुराहरू देखिन्छ होइन। तर जसरी हाम्रो समाजले दर खाने प्रचलन छ हाम्रो समाजमा र खाइरहेका छन्, त्यसमा केही परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ कि यसलाई? तिनीहरूले चाहिँ हामीलाई चाहिने क्यालोरीको मात्राका कुराहरू होइन, त्योसँग जोडिएका कुराहरू, शरीरलाई दिने शक्तिका कुराहरू हुन्छन् नि, कसरी अगाडि बढ्नुपर्छ, कसरी खानुपर्छ? किनभने सहरिया समाजमा त एक किसिमको होला, हामी रेडियो नेपालबाट बोलिरहेका छौँ, गाउँ कुना कन्दरासम्म रेडियो नेपाल सुनिराख्नु भएको छ, जो चाहिँ दिनभरि काम गरेर साँझ दर खाने अवस्थामा उहाँ पुग्नुहुन्छ, साँझ घर आइसकेपछि अनि दरको जुहो गर्ने अवस्थाका महिलाहरू पनि छन् त अहिले पनि हाम्रो समाजमा, उहाँहरूलाई के भन्नुहुन्छ, कसरी खाने दर?
के कुरामा ध्यान दिने दर खाँदाखेरि?
उहाँहरूलाई चाहिँ मैले देखेको चाहिँ धेरै जसो चाहिँ उहाँहरू गाउँघरमा दुई किसिमले हेर्नुपर्छ, सहरतिरको र गाउँतिरकोलाई छुट्याउनु एकदमै जरुरी छ। हामीले दर एकै नास्ता दुवैतिर खानु चाहिँ हुँदैन, किनभने हाम्रो सहरी इलाकामा चाहिँ सेडेन्टरी लाइफस्टाइल भन्छ, एकदमै बलको प्रयोग हुँदैन, शक्ति जुन खाएको खानेकुराबाट शक्तिको जुन चाहिँ प्रयोग हुनुपर्ने प्रयोग हुने कामै हुँदैन, बसेर गर्ने, त्यसमाथि पनि धेरै जसो खर्च नै हुँदैन है, सेडेन्टरी लाइफस्टाइल भन्छ।
हजुर
त्यसकारण सहरमा बस्नेहरूले चाहिँ प्राय गरेर मजाले दरको ठाउँमा चाहिँ भेजिटेबल सलाद के प्रशस्त भेजिटेबल सलाद चाहिँ पहिला प्रयोग गर्नु पर्यो।
हजुर
एउटा राम्रो पक्ष हाम्रो के छ भन्दा जुन अचार भन्छौँ नि, मुला, काँक्रो र गाजरको प्रयोग गरेको त्यो चाहिँ एकदम राम्रो। तर आलुको बढी प्रयोग भइरहेको हुन्छ कि, किनभने अब महँगो पनि छ होइन, त्यसले गर्दाखेरि महँगो तरकारीहरू चाहिँ महँगो भएको कारणले त्यसको कन्जम्सन पनि प्रयोग पनि कमै भइरहेको हुन्छ पुर्याउनु पर्ने हिसाबले है। त्यसले गर्दाखेरि त्यो पार्टलाई चाहिँ हामीले बढाउन सक्छ। जस्तो गेडागुडीहरू मिसाएर हाम्रो हुन्छ नि, जुन चाहिँ नेपाली तरिकाले अचार बनाइन्छ, त्यो काँक्रो मुलाहरूको मिक्स गरेर तिल हालेर होइन, अब त्यसमा हामीले आलसहरूको पनि प्रयोग गर्न सक्छौँ।
हजुर
त्यो खालको अचार चाहिँ प्रशस्त खान सकिन्छ। अनि अरू चिज पनि चाहिँ कम गर्नु पर्यो, क्यालोरी दिने चाहिँ कम गर्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ अलिकति सुधार हुन सक्छ यो दर खाने प्रक्रियामा। त्यसका नाचगान पनि एक्सर्साइज फिजिकल्ली राम्रो हो, नाचगान गर्नु राम्रो हो, यसको लागि मानसिक स्वास्थ्य पनि राम्रो हुन्छ होइन, त्यो गर्न सकिन्छ। तर अब बारम्बार त्यही चिल्लोहरू खाइराखेर चाहिँ एक महिनासम्म गर्दा चाहिँ एकदमै क्यालोरी बढेको कारणले ओबिसिटी हुने अथवा ओभरवेट हुने र अरू अब अहिले त धेरै जसो डायबिटिज छ, सुगर छ है, समाजमा नजाउँ भन्नु पनि मिल्दैन, नखाउँ भन्नु पनि मिल्दैन, तर खानेकुराको किसिम नमिलेको कारणले चाहिँ अरू थप रोगलाई चाहिँ समस्या निम्ताउन सक्छ है। त्यसकारण एकदमै होसियार हुनुपर्ने अवस्था चाहिँ छ।
हजुर हजुर
अनि अर्को गाउँको महिलाको कुरा गर्नुभयो, धेरै राम्रो कुरा गर्नुभयो। हामीले तीज जुन मनाउन अति नै आवश्यक भनेको चाहिँ गाउँमै नै हो है महिलाहरूको लागि। त्यसकारण उहाँहरूलाई चाहिँ क्यालोरीहरूको कमी भइरहेको हुन्छ, धेरै काम बल प्रयोग भइरहेको हुन्छ, बच्चाहरू धेरै हुन्छन्, स्याहार्नु पर्यो, परिवार स्याहार्नु पर्यो, धेरै नै उनीहरूको वर्कलोड भन्छ नि, कामको चाहिँ धेरै नै जोड छ। अहिले त झन् पुरुष दाजुभाइहरू विदेश हुनुहुन्छ, त्यसले गर्दा उहाँहरूलाई अझ घरको सबै जिम्मेवारी पनि परिरहेको छ। त्यसकारण उहाँहरूलाई चाहिँ क्यालोरी एकदम महत्त्वपूर्ण छ, शुद्ध किसिमको क्यालोरीहरू उहाँलाई आवश्यक छ। दाल भात तरकारी प्लस घिउ होइन, दुध दही माछा मासु मजाले खान सक्नुहुन्छ उहाँहरू, यदि कुनै रोग छैन भने। तर रोग छ भने फेरि त्यो बेलामा पनि विचार गर्नुपर्ने हुन्छ, आफ्नो शरीर कस्तो छ र के खानेकुरा खाने भन्ने कुराको ज्ञान चाहिँ हुन एकदम जरुरी छ।
हजुर। यहाँनिर यहाँले यो भनिरहँदाखेरि चाहिँ दरले गर्ने असरका कुराहरू पनि हुन्छन्। राम्रो कुराहरू त भइहाल्यो होइन, दोस्रो दिन व्रत हुन्छ, यसले अलिकति दरिलो बनाउँछ, त्यसको लागि दर खाइन्छ। कहिले खाँदाखेरि चाहिँ फुड पोइजन हुने अरू समस्याहरू पनि देखाउन सक्छन्, अपचका कुराहरू होइन, डायरिया हुने यी समस्याहरू पनि देखिन सक्छन्। योबाट कसरी बच्न सकिन्छ?
हजुर, एकदम राम्रो प्रश्न। किनभने क्वालिटी भन्छौँ नि हामीले, गुणस्तरको चाहिँ अब विचार गर्नुपर्ने हुन्छ खानेकुराको।
हजुर।
र दर खाँदाखेरि दर चाहिँ प्राय जसो स्थानीय खानेकुराहरूको प्रयोग गरेर घरमै ल्याएर बनाएर खानुको लागि चाहिँ म एकदमै सजेस्ट गर्छु। बजारिया खानेकुराहरूमा चाहिँ हामीले स्वास्थ्यको लागि विशेष ध्यान दिनुपर्छ। अनि अर्को कुरा बुझ्नुपर्ने के भन्दा सबैले एकै पटक यो चाहिँ दरको हिसाबले मनाउँदा, महिनौदेखि मनाउँदाखेरि बजारमा मार्केटमा पनि मिसावटहरू हुन सक्छ। किन भन्दाखेरि खाद्यको सप्लाईहरू कम हुन सक्छ, जसले गर्दा मिसावट बढ्छ। यो चाहिँ बजारको जुन अस्वस्थ खानेकुराहरूको प्रयोग चाहिँ बढी हुन सक्छ। त्यसकारण योबाट बच्नको लागि चाहिँ शुद्ध सकेसम्म घरमै बनाएर सबै दिदी बहिनीहरू आफै मिलेर बनाएर चाहिँ शुद्ध र सफा किसिमले खान सक्नुभयो भने अझ दरको महत्व चाहिँ बढ्छ जस्तो लाग्छ मलाई, बजारिया खानेकुरामा बढी उ हुनुभन्दा पनि। अनि चिल्लो चाप्लोहरू, फ्राई गरेका खानेकुराहरू होइन, बासी खानेकुराहरू, यी चिजहरूबाट चाहिँ हामी बच्नुपर्छ।
व्रत बस्दाखेरि निराहार बस्ने, पानी पनि नखाएर त्यो बस्ने प्रचलन छ हाम्रो होइन। हुन त धर्मशास्त्रले पनि जुन व्यक्ति जस्तो छ त्यही अनुसारको चाहिँ सहजता पनि देखाएको छ। कसै पानी खाएर बस्नु नसक्ने पानी नखाँदा पनि हुन्छ, त्यो नसक्ने चाहिँ फलफुल खाने हरेक कुराहरू देखाएको छ नि त होइन। तर प्रायः निराहार बस्ने, व्रत बस्ने भन्छन्, त्यसले चाहिँ स्वास्थ्यमा असर पर्न सक्छ। योबाट कसरी बस्ने?
म त यसलाई के भन्नुहुन्छ भने म भन्नुहुन्छ भने तपाईँले, म प्राय व्रत बसेर एकदमै गर्नेकोमा चाहिँ विरोधमै गर्छु। किन भन्दा यो के हो भने व्रत भनेको खाली पेट बस्नु एउटा एकदम राम्रो पनि हो स्वास्थ्यको लागि है। तर जुन चाहिँ हाम्रो खाना खाइरहेकोबाट खानाबाट पनि हामीलाई टक्सिक चिजहरू परिरहेको हुन्छ, अशुद्ध केमिकल्सहरू होइन हाम्रो शरीरमा रहिरहेको हुन्छ, त्यसलाई चाहिँ हाम्रो शरीरबाट बाहिर फाल्न जरुरी छ। त्यसको लागि प्रशस्त मात्रामा पानी खायो भने चाहिँ पानीले व्रत बसेको बेलामा चाहिँ हामीले पानी खायौँ भने हाम्रो टक्सिक इफेक्टहरू चाहिँ सबै बाहिर निकाल्न सकिन्छ है। त्यसकारण पानी खानु त झनै जरुरी, जब व्रत बस्छौँ नि त्यो बेलामा पानीको एकदम जरुरी छ, पानी चाहिँ मजाले खानुपर्ने हुन्छ। त्यस्तै अनि अर्को चाहिँ पानी खाँदै गएपछि चाहिँ त्यो जुन एसिडिटी जुन हुन्छ नि खाली पेट बसेर जुन चाहिँ ग्यास्ट्रिक हामीलाई समस्याहरू त्योहरू पनि कम हुन सक्छ अनि भोकै लाग्ने भन्ने समस्या पनि कम हुन्छ। त्यसकारण त्यो चाहिँ इम्टी गर्नलाई चाहिँ एक्सक्रेसन गर्नको लागि चाहिँ एकदम महत्त्वपूर्ण हो, पानी चाहिँ खानुपर्छ। र अझ फेरि फलफुल पनि केही मात्रामा नसक्ने महिलाहरूले चाहिँ फलफुलहरू खानु एकदम राम्रो हो। मैले भने नि भिटामिन्स मिनरल्सहरू हाम्रो शरीरको लागि दिने भनेको त फलफुलले हो। त्यसकारण त्यो चिज चाहिँ खानुपर्ने हुन्छ, त्यसले वेट पनि लस गर्छ र हामीलाई चाहिने भिटामिन र मिनरल्सका तत्त्वहरू पनि प्रशस्त दिन्छ होइन। त्यसकारण पानी फलफुलहरू खाएर आनन्दले आरामले होइन खुसी साथ चाहिँ यो चाडलाई चाहिँ मनाउनु जरुरी हुन्छ।
अब दर खाने प्रचलन छ, अघिल्लोदेखि नै हामीले पनि भन्यौँ, एक दिन अगाडिको हाम्रो परम्परा मान्यता थियो होइन, एक दिन अगाडि दर खानुपर्छ भन्ने। अहिले चाहिँ समाजमा भएको परिवर्तनले गर्दाखेरि केही समय अगाडिदेखि दर खाने प्रचलन छ र त्यो चलि पनि आएको छ होइन। अब यसमा चाहिँ दर खानेमा चाहिँ व्रत बस्ने महिलाहरू नबस्ने महिलाहरू सबै यसमा सहभागी हुनुहुन्छ। आफन्त इष्टमित्र दिदीबहिनीहरू पनि तीजको अघिल्लो दिन बस्ने, रमाइलो गर्ने, नाचगान गर्ने होइन। यो एउटा परम्परा पर्व मात्र नभएर यसलाई चाहिँ महिलाहरूको उत्सवको रूपमा पनि लिन सकिन्छ।
हजुर हो हजुर, यसलाई उत्सवको रूपमा लिन सकिन्छ। तर अब उत्सव पनि कस्तो भयो भने आवश्यकता कहाँ छ त्यहाँ चाहिँ उत्सव गर्नुपर्ने हो, आवश्यकता कहाँ छैन त्यहाँ उत्सव भइरहेछ के, ब्यालेन्स चाहिँ छैन होइन। जुन तपाईँले भन्नुभयो नि हाम्रो गाउँघरमा होइन, त्यहाँ उहाँको महिलाहरूको लागि एकदमै जरुरी छ, तर सहरी महिलाको लागि त्यति धेरै चाहिँ गर्न आवश्यक छैन कि कुनै पनि चिजको चाहिँ सन्तुलन जरुरी हुन्छ।
हजुर
चाहिने भन्दा बढी गर्नु पनि यसले चाहिँ फेरि रमाइलोबाट पनि फेरि हुन्छ नि खर्चको हिसाबले पनि हाम्रो धेरै लस भइरहेको हुनसक्छ है, त्यो पनि भयो। अर्को खानेकुरा अनावश्यक खानेकुरा खाइरहेछ, त्यो पनि चाहिने भन्दा बढी खाइरहेको हुन्छ। खानेकुरा लस हुन्छ नि, जुन चाहिँ फ्यालिरहेको हुन्छ, खाइरहेको हुन्छ, त्यसको भ्यालु नभएको जस्तो चाहिँ हुनसक्छ। त्यसकारण ठिक्क मात्रामा सन्तुलित तरिकाले चाहिँ मनाउनु पर्छ जस्तो लाग्छ।
हजुर
र अर्को एउटा कुरा चाहिँ मलाई भन्नै मन लागिरहेको छ, किनभने हाम्रो एक किसिमले त्यो खर्च चाहिँ एकदमै बढिरहेको छ। सायद कति महिलाहरू आफै कमाउनु हुन्छ होला, त्यो धेरै राम्रो कुरा हो होइन, बाँड्नुपर्छ दिनुपर्छ, त्यो राम्रो हो है। तर अब कति महिलाहरूलाई चाहिँ घर परिवार धान्न पनि गाह्रो भएको अवस्था छ, देखासिकी गर्ने परिस्थितिहरू आइरहेको हुन्छ। त्यो देखासिकी गराउने अवस्थासम्म चाहिँ हामी जानु हुँदैन कि हामी एकदमै कम खर्च गरेर नै यो चाहिँ गर्नुपर्छ जस्तो तडक भडकमा चाहिँ पक्कै पनि जानु हुँदैन एउटा सभ्य नेपाली महिला हो भने भन्ने जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ हामीले सिक्नुपर्ने कुरा हो। खाना मात्र होइन, त्यसले मानसिक अवस्थामा त समस्या ल्याउँछ नि, खर्च बढी भएपछि। एकछिनको रमाइलो भएन, हामीले त सधैँको रमाइलो गर्ने हिसाबले चाहिँ जानुपर्ने हुन्छ र अरूले पनि देखावटी गर्दाखेरि चाहिँ त्यो त्यति लाभदायक नहोला कि समाजमा जस्तो लाग्छ मलाई चाहिँ।
डाक्टर साहब, यो दरको विषयमा पनि पुनर्विचार गर्नुपर्ने, यो हाम्रो जुन परिभाषा छ नि त्यहाँ पनि हेर्नुपर्ने अवस्था अघि जस्तो पनि कुराहरू सुनिन्छ।
हजुर
किनभने हिजोको दिनमा गाउँघरमा जुन किसिमको स्वस्थ खानेको कुराहरूको अभाव थियो होइन, अहिलेको जस्तो चाहिँ बाहिरबाट जान सक्ने अवस्था थिएन, यातायातको पनि अभाव होइन, सबै कुराहरू जे गाउँमा छ त्यसलाई चाहिँ मिलाएर खानुपर्ने अवस्था थियो। अहिले त त्यो समस्या धेरै ठाउँमा रहँदैन, छैन पनि होइन, खाना भोकमरीको समस्या पनि त्यति देखिँदैन अहिले तुलनात्मक रूपमा। त्यसले हिजोको समयमा जो हाम्रो समाजमा महिलाहरूलाई व्रत बस्दाखेरि त्योभन्दा अघिल्लो दिन चाहिँ सधैँ चाहिँ खानेकुरा राम्रो नहुने होइन, यो अवस्थामा चाहिँ तीजको बेला चाहिँ एक दिन खानुपर्छ, राम्रो रमाइलो गर्नुपर्छ भन्ने जो सधैँभरि काम गर्ने महिलाहरूलाई समस्या थियो नि र दर खान्थे, त्योमा त अलिकति परिभाषामा परिवर्तन भएको जस्तो लाग्छ नि।
हजुर
अहिले त सबैलाई खान नपुग्ने अवस्था त्यो त छैन।
हजुर हजुर। तर अब यस्तो छ, नपुग्ने अवस्था भन्दा पनि बढी गर्दाखेरि पनि त्यसले चाहिँ नराम्रो असर चाहिँ पार्छ।
हजुर
ओभरवेटको कुराहरू गरेँ, त्यो गरेँ भने नि मैले, स्वास्थ्यमा चाहिँ असर पारिरहेको हुन्छ। अनि धेरै जसो चाहिँ यो हामीले अस्वस्थ खानेकुराहरूको बढी प्रयोग भइरहेको पनि हुन्छ, त्यसले गर्दाखेरि चाहिँ असर परिरहेको हुन्छ। त्यो भएर चाहिँ यसलाई एकदमै ठुलो भनेर एकदम हाई गर्नु पनि पर्छ जस्तो लाग्दैन मलाई, होइन? अनि मनाउनु पनि पर्छ, तीज हो, रमाइलो पनि गर्नुपर्छ। यसलाई एकदमै चाहिने भन्दा हामीले दसैँभन्दा बढी मनाउन थालिरहेछौँ नि, त्यसरी चाहिँ नजाओस् भन्न चाहन्छु म।
हजुर
सिम्पल सभ्य तरिकाले मनाउने। र एउटा महिलाले चाहिँ एउटा हामी हिन्दू धर्मको हिसाबले जुन चाहिँ तीज मनाइन्छ नि, यसको मूल्य र मान्यता के हो त? तीज किन मनाउँछौँ? ऋषिहरूको पूजा किन गर्छौँ, होइन? शिवको पूजा के गर्छौँ भन्ने एउटा कन्सियसनेस, चेतना आफूलाई जगाउनलाई ध्यान आराधना गर्ने चाहिँ हिसाबले चाहिँ त्यो महोत्सवमा चाहिँ यसलाई बढाउनु पर्छ जस्तो लाग्छ। खाना मात्रै भनेर यसैको लागि हामीले चाहिने भन्दा चाहिँ बढी जोड दिइरहेछौँ कि हामीले आफूले आफूलाई सोच्नुपर्ने पनि समय हो जस्तो लाग्छ। र प्रत्येक महिलाले यसलाई प्रश्न गर्दै हामी चाहिँ यसको यो तीजको उद्देश्य के हो, धार्मिक हिसाबले के हो, र हामी के त्यो लाइनमा त्यो बाटोमा हिँडिरहेछौँ त भनेर सोध्नुपर्छ जस्तो लाग्छ मलाई। खाना मात्रै सबै हो भनेर हामी त्यसै मात्रै फोकस नगरौँ जस्तो लाग्छ। चाहिने भन्दा बढी कुनै चिज पनि राम्रो चाहिँ होइन। त्यस भएर ओभर इटिङले गर्दाखेरि समस्याहरू पनि त आइरहेछ नि।
हजुर, मैले अगाडि जोडेको थिएँ, व्रत बस्दाखेरि पानी नै नखाएर बस्छन् नि, त्यो अवस्था, यो अवस्था आउँदाखेरि कमजोर कोही दीर्घ रोगीहरू पनि हुन्छन्, हरेक समस्याहरू हुन्छ, त्यस्ता व्यक्तिहरूले कसरी व्रत बस्ने, के के कुरामा ध्यान दिनुपर्छ बताइदिनु न।
हजुर, पानी नखाने यहाँ हजुर हजुर, एकदम राम्रो प्रश्न गर्यो। म चाहिँ के भन्न चाहन्छु भने महिला आफैले आफ्नो शरीरलाई चिनिरहेको हुन्छ, म के गर्न सक्छु, के गर्न सक्दैन, म कति खाली पेट बस्न सक्छु, कति सक्दैन। यो हाम्रो चेतना हामी आफैबाट आउनु पर्यो। अरूले गरेको देखासिकीबाट चाहिँ पानी नै नखाई म बस्छु त भन्दा म के कम, मैले त पानी नै नखाई व्रत गरेँ भन्ने खालको शब्दहरू सुन्छु मैले। त्यो चाहिँ मलाई त्यो एउटा त्यो किसिमले गइरहेछ कि म सक्दिनँ खाँदिनँ भन्नलाई सजिलै किन हामी भन्न सक्दैनौँ, होइन? भगवान्ले दुःख त धर्म त धेरै सजिलो छ जस्तो लाग्छ मलाई, होइन? तर धर्म हामीले बुझेर गर्नु पर्यो। धर्म धेरै सजिलो छ, धेरै छुट छ, होइन? भावनामा चाहिँ परिवर्तन ल्याउनु पर्यो, भावना शुद्ध हुनु पर्यो, होइन? शुद्ध भावनामा बसेर शुद्ध कर्म गर्दै अगाडि बढ्ने हो। धर्मले चाहिँ धेरै दुःख चाहिँ दिन्छ जस्तो लाग्दैन, पानी पनि नखाऊ भन्ने खालको धर्म चाहिँ हाम्रो छैन जस्तो लाग्छ मलाई।
ती समस्याहरू हामीले आफैले निम्त्याएका हुन् त्यसो भए।
हजुर, एकदमै एकदमै हामी चेतना चाहिँ हाम्रो आफूलाई बढाउनु पर्यो। के ठिक कुरा हो, के बेठिक कुरा हो भने हामी आफैबाट आउनु पर्यो नि। महिलाहरू अब यत्रो इम्पावर भएको छ नि, यत्रो एजुकेसन छ, यत्रो नलेज छ, होइन? आफूले आफूलाई प्रश्न गरेर राइट रङ छुट्याउने चेतना चाहिँ विकास गर्नुपर्छ, होइन? अनि शुद्ध खाना, स्वच्छ खाना खाएर चाहिँ रमाइलोसँग तीज पनि मनाउनु पर्छ जस्तो लाग्छ मलाई।
हुन्छ डाक्टर साहब, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं पोषणविद डाक्टर कल्पना तिवारीसँग। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र रमा अगिलालाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।